हेलो गाइस, नमस्ते। तपाईहरुलाई मेरो भ्लगमा फेरि पनि स्वागत गर्दछु। अनि म चाहिँ तपाईहरुलाई अहिले भिडियो किन गरेको भन्दा चाहिँ म चाहिँ अस्ति उता छ माइल गएको थिएँ घर है। अनि आज चाहिँ म यहाँ घर आइपुगेँ र मेरो चाहिँ भोलि हाटको लागि चाहिँ हामीहरू फुलहरू हाल्दै थियौँ नि त नि। अनि तपाईहरुलाई पनि यसो देखाइदिन मन लाग्यो र म चाहिँ अब यो फ्राइडेदेखि चाहिँ दोकान खोल्दैछु है। फ्राइडे, स्याटरडे, त्यहाँदेखिको फेरि मन्डेदेखि कन्टिन्यू मेरो दोकान खोल्नेछ। अनि तपाईँहरूलाई यो जानकारी पनि दिनु थियो र अहिले चाहिँ यहाँनिर हट हाउसमा चाहिँ हामीहरू आमा, दिदी, म चाहिँ फुल हाल्दै थिएँ। अनि मैले चाहिँ भोलिको हाट, बिहिबारे हाटमा के के मेरो फुलहरू सामानहरू रेडी छ भन्दा चाहिँ तपाईँहरूलाई त्यो भिडियोद्वारै देखाइदिन मन लाग्यो अघि। अनि यहाँ चाहिँ म अहिले हट हाउसमा छु, तपाईँले देखिराख्नु भएको छ। गाइज, मेरो चाहिँ अब सिजनल फुल बेच्छु म है। त्यसै कारणले मेरो यहाँ चाहिँ हट हाउसमा चाहिँ प्रायः अब सिजन सिजनको फुलहरू फुलि पनि रहेको छ है। जेरेनियम पनि छ। अनि सिजनल फुल बेचेको कारणले गर्दा चाहिँ फुलहरू म तपाईँलाई अलिअलि त्यो पनि भिडियोद्वारा देखाइदिनेछु र मेरो हाटको लागि के के सामान रेडी छ त्यो पनि तपाईँलाई देखाइदिनेछु ल। फर्स्टमा चाहिँ यहाँनिर नि मेरो अहिले हट हाउसमा चाहिँ हेर्नुहोस् न, यस्तो छ है। यो चाहिँ स्काई नाइट पिटुनिया हो, यस्तो भइरहेको छ। योहरू पनि सुकिरहेको छ कि, तर यसको पनि यस्तो बच्चाहरू आउँदैछ, देख्नुभयो? आउँदैछ मजाले हो। यस प्रकारले चाहिँ यति चाहिँ छ मेरो स्काई नाइट पिटुनिया हो। यो चाहिँ अब चलाएको छुइनँ, मदर प्लान्ट नै भनौँ है। यति चाहिँ छ। अनि बादमा अब चलाइहालेछु भने म भिडियोद्वारा नै जानकारी दिनेछु तपाईँहरूलाई हो। अनि यहाँनिर चाहिँ छ पेन्जीहरू यसरी रोपिरहेको छु हो। हामीले चाहिँ यस प्रकारले पेन्जीहरू पनि सबै रिपोटिङ, अब बिरुवा पनि हुँदैछ है, फुलाएर पनि बेच्नुपर्छ। यो त लोसारमा ठिक्कै हुन्छ हो। हाइब्रिड पेन्जीहरू हो, देख्नुभयो? यस प्रकारले रोपेको छ पेन्जी। अनि यहाँ माथि चाहिँ मेरो यिनीहरू छ नयाँ भेराइटीहरू। यो चाहिँ के भन्छ, अफ्रिकन भोइलेट नयाँ भेराइटीमा छ हो। अनि यहाँनिर चाहिँ उयो छ, पोलेन्थस छ। अनि यहाँनिर म तपाईँलाई हट हाउसमा भएको अहिले चाहिँ कस्तो छ भनेर म तपाईँलाई देखाइदिँदैछु ल। अहिले चाहिँ तपाईँहरूले खाली खाली देख्नुहुन्छ होला हो गाइस। अहिले चाहिँ हामी चाहिँ यहाँ जरा आएको जति पनि, यो जति पनि छ जेरेनियमको जरा आइसकेको चाहिँ हाम्रो रिपोटिङ भइहाल्छ नि त हो। त्यसै कारणले गर्दा रिपोटिङ गरेर यहाँ राख्छ। त्यहाँदेखि यहाँदेखि सिधै माथि अब यहाँ जग्गा पनि चाहिन्छ हो। अनि माथि हामीहरू टेरेसमा राखेको छ। सो यहाँनिर चाहिँ छ जेरेनियम। माथि भएकोहरूमा त मजाले अब कोपिला पनि फुट्न आँटेको छ हो। सेम यो चाहिँ अब जरा आएकोहरू चाहिँ रिपोटिङ भइसकेकोहरू यिनीहरू चाहिँ नयाँ भेराइटीमा पनि छ हो, अलिक नर्मलमा पनि छ। अनि यहाँनिर चाहिँ मेरो स्ट्याटिक छ, ड्राई फ्लावर ठुल्ठुलो भइसकेको छ, स्ट्याटिक छ। अनि यहाँनिर चाहिँ यो कार्नेसन छ, हेर्नुहोस् न, ड्वार्फमा। यहाँ पिङ्क पनि फुल्न आँटेको छ, मजाको छ यो पनि। तपाईँहरूलाई म फुलिसकेपछि फेरि देखाइदिन्छु हो। अनि गाइस, यहाँनिर पनि तपाईँले हेर्न सक्नुहुन्छ, जेरेनियममै छ है, देख्नुभयो? यो चाहिँ लानुको लागि छुट्याइराखेको, यो चाहिँ कसैले लाने थियो र है, यो चाहिँ यो बुकिङ भइसकेको, यो चाहिँ छुट्याइदिइराखेको हो। अनि यहाँनिर पनि छ। र यही तपाईँहरूलाई फुलहरू चाहिएको छ भनेदेखि तपाईँहरूले हामीलाई अर्डर गर्नु सक्नुहुन्छ। जेरेनियमहरू सबै नयाँ भेराइटी पनि छ हो, अलिकति मिडियम उसको पनि छ, देख्नुभयो? माथि टेरेसमा भएको त मैले अस्तिको अगाडिको भिडियोमा पनि हालिदिएको थिएँ अघि, राम्रो भइरहेको छ त्यहाँ पनि। यहाँनिर चाहिँ हाम्रो प्रायै अब रिपोट भएर चाहिँ हामी यहाँनिर राख्छौँ त हो, यहाँबाट फेरि माथि लिएर जान्छु। त्यसै कारणले गर्दा चाहिँ अहिले चाहिँ हाम्रो यहाँ अलिकति अब यति चाहिँ रिपोटिङ भइरहेको छ हो। अनि यहाँ मेरोमा छ क्यालेन्चु पनि छ। गाइस देख्नुभयो, क्यालेन्चु पनि राम्रो राम्रो कलर छ है, एकदमै नयाँ नयाँ कलर छ हो। यो क्यालेन्चुको पनि राम्रो छ, पर्पलमा छ डबल हो। अन्त येल्लो र उसमा सेडिङ पनि छ। येल्लोमा त्यो भित्र रेड भएको क्या नयाँ, त्यो सेडिङ पनि छ। अनि गाइस यहाँनिर चाहिँ छ पेन्जी, कोपिला लाग्दैछ अब त्यो पेन्जी पनि। यो अलिक अगाडि रोपेकोहरू हो। यो चाहिँ फेब्रुअरी लोसरमा ठिक्कै हुन्छ है यो पेन्जी चाहिँ, मजाले आइरहेको छ हेर्नुहोस् न, देख्नुभयो। तपाईँहरूलाई स्याप्लिङ चाहिएको छ भने तपाईँहरूले पनि फुलाउनु चाहनु भएको छ भनेदेखि चाहिँ तपाईँहरूले मसँग सम्पर्क गर्नुहोला। अनि यहाँनिर मेरो यो पाइन पनि छ, देख्नुभयो। अनि यहाँनिर चाहिँ छ मेरो पिटुनिया। यो चाहिँ ड्वार्फमा भएकोले गर्दा चाहिँ यो चाहिँ साइडबाट नै तपाईँको कोपिला आइहाल्छ यसरी, अग्लो चाहिँ हुँदैन कि, यो तेर्सो हुन थालिहाल्छ, मजाले आइरहेको छ। अनि यसरी नै यहाँनिर चाहिँ अब जेरेनियमको स्याप्लिङहरू छ। है तपाईँहरूले पनि चाहिएको छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। अनि यहाँनिर प्रेमुला पनि छ हो। अनि यहाँनिर भएको एक दुईवटा म तपाईँहरूलाई उ पनि देखाइदिन्छु ल। फुल्नु आँटेको छ यिनीहरू सबै, हेर्नुहोस् न, जेरेनियमै हो। मजाले हेर्नुहोस् न, कोपिला फुट्नु आँटेको छ। यिनीहरू चाहिँ मदर बोर्डहरू देख्नुभयो। म एकचोटि तपाईँहरूलाई सट्ट लिएर देखाइदिनेछु ल। मजाको हेल्दी हेल्दी छ। यस्तै हुन्छ है गाइस सेमी मदर चाहिँ। प्लस भेराइटी थुप्रो छ। तपाईँहरूले अलिक अब धेरै धेरै लानुभयो भने त हामी मिलाएर पनि छोड्छौँ हो सेमी मदर। यहाँ मदर प्लान्टहरू पनि छ, हेर्नुहोस् न, एउटै प्लान्टै यस्तो मजाले आइरहेको छ, देख्नुभयो। यहाँ पनि स्याप्लिङहरू नै छ हो। यो नयाँ कटिङहरू हो। तपाईँहरू जतिजनाले पनि मलाई स्याप्लिङ सोध्नुहुन्छ नि गाइस, स्याप्लिङ चाहिँ मेरो सबै अब हामी त ठुलोमा हालिहाल्छौँ नि त है। त्यसै कारणले धेरैजनाले मलाई जेरेनियमको स्याप्लिङहरू पनि सोधिराख्नु भएको थियो है। स्याप्लिङ चाहिँ अब तपाईँहरूले फुल हेरेर नाम हेरेर अर्डर गर्नुभयो भनेदेखि चाहिँ हामी अलग्गै त्यसलाई छुट्याएर राखिदिन्छु है, नभए चाहिँ हामीहरू चाहिँ रिपोर्टिङ गरिहाल्छौँ नि त, फुलाउनुपर्छ अघि। त्यसै कारणले चाहिँ अहिले चाहिँ मेरो हटहाउसमा यस प्रकारले नै छ फुलहरू हो, देख्नुभयो। सबै हामी रिपोर्ट गर्दै गर्दै। अनि आमा र म चाहिँ यहाँनिर फुलमै आमाले पानीहरू हाल्नुहुँदै थियो, के गर्नुभएको, पत्ता टिप्नु भएको ए। अनि आमा र मेरो चाहिँ अब भोलि बिहिबारे हाटको सामान पनि बास्केटमा हालिसकेको छ है। त्यो चाहिँ के के छ म तपाईँहरूलाई लिएर जानेछु ल। ल आउनुहोस् है त। है गाइस, मेरो चाहिँ भोलिको बिहिबारे हाटको सामानहरू चाहिँ यस प्रकारले छ। यहाँनिर हेर्नुहोस् न, ठुल्ठुलो भइसकेको छ, देख्नुभयो। पेटुनियाहरू पनि देख्नुभयो, पेटुनिया यस्तो जरा आइसकेको छ हो। यहाँ पिटुनिया हालेको छ हो। अनि यो सिङ्गल पिटुनिया, डबल पिटुनिया यहाँ पनि छ, पिटुनिया नै हो यो पनि सिङ्गलै। अनि यहाँनिर चाहिँ छ पेन्जी छ हो। अब चाहिँ म माथि लिएर जानेछु ल। माथि नै अगाडि निकालिरहेछ कि। तपाईँहरूले नि तपाईँहरूलाई स्याप्लिङहरू चाहिएको छ भनेदेखि चाहिँ तपाईँहरूले बिहानै अब समय निकालेर तपाईँहरूले आउनुभयो भनेदेखि या तपाईँहरूले अर्डर गरेर राख्नु भएको छ भनेदेखि चाहिँ तपाईँहरूले लिनु सक्नुहुन्छ है। कारण स्याप्लिङ चाहिँ मेरो छिटै नै जाइहाल्छ, कोही बेला भन्नु सक्दैन हो। त्यसै कारणले तपाईँहरूलाई पनि यो जानकारी दिनु मन लाग्यो। तपाईँहरूले स्याप्लिङ बिरुवा चाहिएको छ भने तपाईँहरूले अलिकति अगाडिबाटै भनिदिनु भएको छ भने चाहिँ हामीहरू छुट्याएर राखिदिनेछौँ है। अनि यहाँनिर चाहिँ छ गाइस मेरो यस प्रकारले फुल हालिसकेको छ हो। भोलिको यस्तो छ है मेरो, देख्नुभयो। यहाँनिर चाहिँ मेरो फर्स्टमा चाहिँ छ प्रेमुला हालेको छु हो। अनि जेरेनियममा हेर्नुहोस् न, मेरो यहाँनिर छ जेरेनियममा ग्रुसेन्का हो।
अन्त लोप डबल अरेन्ज छ। अनि यो एउटा छ हो। अनि यहाँनिर छ डबल कार्नेसन, सबै सेमी मदर हो। अनि यहाँनिर सिङ्गलमा छ, सिङ्गल पेटलमा छ। अनि यो इङ्ग्रिडमा छ हो। अनि यहाँनिर हेर्नुहोस् न कस्तो दामी फुलिरहेछ। यसको चाहिँ मलाई आइडी थाहा भएन। हेर्नुहोस् न कस्तो दामी फुलिरहेको छ, डल्लो डल्लो भइरहेको छ हो। ए अनि यो चाहिँ मोनाको जस्तो लाग्यो। अनि गाइस नयाँमा चाहिँ मेरो यहाँनिर चाहिँ भोलि लभ स्टोरी पनि आउँदै रहेछ। ए भोलि लभ स्टोरी पनि बिहिबारे हाटमा ल्याउँदैछु हो। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ रोजलिन्डा छ हो। अनि यहाँनिर चाहिँ सनहाम स्प्रिङ छ। अनि यो एउटा चाहिँ छ, यो चाहिँ मलाई पेट्रोबेला जस्तै लाग्यो। देख्नुभयो, यो चाहिँ पेट्रोबेला है, बोट ठुलै छ पेट्रोबेलाको पनि हो। गाइस यो एउटा नयाँ चाहिँ भोलिको हाटको बिहिबारे हाटमा भोलि यो एउटा लभ स्टोरी जाँदै रहेछ नयाँ, मजाको फुल्छ हेर्नुहोस् न कोपीलाई, देख्नुभयो। ल तपाईँहरूलाई भिडियोद्वारै जानकारी दिएको। अनि गाइस यहाँनिर चाहिँ पर्पल स्प्ल्यासमा छ हो। अनि यहाँनिर टिए इजाबेला छ, हेर्नुहोस् न कस्तो खतरा फुल दिन्छ आम्बो, इजाबेला पनि देख्नुभयो। अनि यहाँनिर चाहिँ छ यो चाहिँ स्ट्रेला, स्ट्रेला यो सेडिङमा छ व्हाइटमा। अनि यो स्ट्रेला पनि छ एउटा, कलर हेर्नुहोस् त है, राम्रो फुटेको छ नि यो स्ट्रेला, तपाईँको रेडमा जस्तो छ हो। अनि एउटा यो पनि छ कलर, यसको मलाई आइडी थाहा भएन। अनि यो लाइलक मिसमा छ हो। हेल्दी हेल्दी चाहिँ प्लान्टहरू तपाईँहरूले लिन सक्नुहुन्छ। भोलिको हाटमा एकदमै नयाँ नयाँ प्लान्टहरू ल्याउँदैछु है। अनि यहाँनिर चाहिँ छ यो चाहिँ उयो ए लगेको आमा, यो चाहिँ कसैलाई दिएको रहेछ। यो चाहिँ गाइस यो चाहिँ के भन्नुहोस् त, हामी नेपालीमा चरी अमिलो भन्छ नि, यो चाहिँ यस्तो दामी। आमा कुन चाहिँ कलर यो? येल्लो। मेरोमा चाहिँ आमाले यो कलेक्सन चाहिँ नि व्हाइट पर्पल येल्लो छ। लास्ट इयर मैले अगाडिको भिडियोमा पनि हालेको थिएँ है, कस्तो डरलाग्दो फुल छ यो चाहिँ नि। यहाँ चाहिँ हाइब्रिड हो, यो चाहिँ कसैलाई गिफ्टको लागि हालेको रहेछ आमाले हो। अनि गाइस यहाँनिर छ एडवर्ड बन्टी जस्तो लाग्यो, हेर्नुहोस् न कस्तो दामी पिङ्कमा हो। अनि यो पनि छ एउटा पर्पलमा डबल, यो लोप हो अरेन्ज हो। अनि यो रकी हो, रकी स्प्ल्यास हो। अनि यहाँनिर पनि स्ट्रेला फायरबलै छ। अन्त आमाम यस्तो खतरा फुलिरहेको रहेछ हेर्नुहोस् न। यो चाहिँ के हो, एनाजनेट हो कि पारिसन हो, दुइटामा एउटा हुनुपर्छ। यस्तो दामी फुलिरहेको छ हेर्नुहोस् न, देख्नुभयो। अनि क्यालेन्चु त हालेको रहेछ आमाले हो। ल है क्यालेन्चुको भेराइटी लिनु चाहनुहुन्छ भने तपाईँहरू चाँडै नै आउनुहोस् होला हो। अनि यो चाहिँ तपाईँको आइभी ह्याङ्गिङ, यो चाहिँ पिच पेलमा छ। हेर्नुहोस् न कस्तो दामी फुलिरहेछ, देख्नुभयो व्हाइटमा। अनि यो पनि डबल कार्नेसन नै हो। अनि यो चाहिँ अरेन्ज लुडो, कस्तो एक्स्ट्रा आइरहेको छ हेर्नुहोस् न, देख्नुभयो अरेन्ज लुडो है गाइस यो चाहिँ। अनि यो एउटा कलर छ, यसको चाहिँ नि प्लान्ट पनि अर्कै कलर हुन्छ हेर्नुहोस् न, देख्नुभयो ग्रिनमा पनि अर्कै कलर छ, फुल चाहिँ यस्तो फुल्छ अरेन्ज प्लस व्हाइटमा आइभी। यसको चाहिँ यहाँनिर सिड पनि बसिसकेको रहेछ यहाँ हो। अनि एउटा यो पर्पल पनि ल्याउँदो रहेछु मैले, भोलि ल्याउँदैछु। हेर्नुहोस् त दामी फुलिरहेको छ। अन्त यो चाहिँ कुन चाहिँ कलर रहेछ?
डबल उयो अरेन्ज,
डबल अरेन्जै रहेछ, लोप डबलै रहेछ, यहाँ फुलिरहेको पनि छ। र गाइस मेरो चाहिँ यस्तो प्रकारले छ र मेरो भोलिको सामानहरू पनि रेडी भइसक्यो हो। अनि तपाईँहरूले पनि फुलहरू लिन चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युबको डिस्क्रिप्सनमा दुईवटा नम्बर छ, त्यसमा तपाईँले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, कल पनि गर्नु सक्नुहुन्छ है। अनि तपाईँहरूले वाट्सएपमा मेसेज पनि गर्नु सक्नुहुन्छ है। भन्दै मेरो चाहिँ अब यो तपाईँहरूलाई छोटो जानकारी पनि थियो।
अनि मेरो दोकान चाहिँ अब भोलि बिहिबार हाट, पर्सि शुक्रबारदेखि चाहिँ मेरो दोकान खोलिनेछ है। शुक्रबार, शनिबार, त्यहाँदेखि मन्डेदेखि चाहिँ अब कन्टिन्यू हुन्छ है। भन्दै मेरो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अनि जो जो नयाँ हेर्नुहुँदैछ भनेदेखि सब्सक्राइब पनि गर्नु नबिर्सिदिनुहोस् है गाइस। भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँनिर राख्छु। र एउटा यहाँ हेर्नुहोस् न, मेरो जाइकोहरू कति राम्रो फुलिरहेको छ। जाइको यो पनि राम्रोसँगले भइरहेको छ, हेर्नुहोस् त, अलिक देखाइदिन्छु ल। तपाईँहरूले पनि चाहियो भनेदेखि अर्डर गर्नु सक्नुहुन्छ है। ल, फुलिरहेको छ। यहाँ हेर्नुहोस् त मेरो लै चरी अमिलो पनि डरलाग्दो भएर आउँदैछ। तिनवटा कलर छ, तपाईँहरूले चाहियो भने सम्पर्क गर्नुहोस् होला भन्दै मेरो भिडियो यहीँ राख्छु। Bye bye.